पैसा छ नि तिमीसँग? त्यतिको त हुनु पऱ्यो नि त, पैसा नभइकन कहाँ हिँड्नु त? भनेपछि पैसा छ खोल्टीमा, लट्स अफ मनी छ। येलो याम, येलो याम भनेको लट्स अफ मनी छ भनेपछि तिमीसँग। ल ठिक छ, त्यसो भए ल, त्यसो भए बवाल हुने भयो आज है त। आप्पा लाएर बवाल हुने भयो। बाटो त यहाँको बवाल छ क्या, त्यत्तिकै बाटो चाहिँ बनाइदिएछ, राम्रो गरेको हो कि सरकारले चाहिँ। तर बाटो मात्रै बनाएर देशको विकास त हुँदैन हुन चाहिँ, तर जे भए पनि मान्छे हिँड्न सजिलो भएको छ नि त। ओके, अनि तपाईँहरूको दिमागमा चाहिँ डेभलपमेन्ट भनेर के को कुरामा आउँछ मलाई थाहा छैन होइन, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ डेभलपमेन्ट भनेको चाहिँ शिक्षा र स्वास्थ्य, यो दुईवटा कुरा चाहिँ राम्रो हुनुपर्छ क्या। सरकारी राम्रो हुनु पऱ्यो नि त भनेको क्या, सरकारी स्कुल पनि दामी हुनु पऱ्यो, सरकारी हस्पिटल पनि दामी हुनु पऱ्यो, प्राइभेटलाई फ्लप खुवाउनु पऱ्यो कि। विदेशमा हेर्नु न, विदेशमा आमामा प्राइभेटमा मान्छे जाँदैन, सबै गभर्मेन्टमा मात्रै जाने हो क्या, सरकारीमा मात्रै। सरकारी त दामी हुन्छ त, किन जान्छ प्राइभेटमा भनेको क्या। अनि हाम्रो स्थिति, हाम्रो देशको स्थिति चाहिँ यस्तो छ कि अब प्राइभेटमा मात्रै जानुपर्छ, पैसा आयो भने त लट्स अफ मनी त्यहाँ पनि जान्छ, फेरि लट्स अफ मनी त्यहाँ पनि जान्छ कि। अनि संसारमा सबभन्दा धेरै पैसा कमाउने भनेको चाहिँ हस्पिटल र प्राइभेट स्कुल मात्रै हो क्या। यो एउटा बिजनेसै भइसक्यो कि मान्छेलाई, तर मान्छेले बुझेकै छैन। कुरा काम त यस्तो, तर बुझ्नु त मैले पनि धेरै खासै बुझेको छैन बुझ्न चाहिँ। तर अब हाम्रो बालेन शाहले चाहिँ के गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल जय बालेन, जय नेपाल।